युएस जस्तो शक्तिशाली मुलुकहरू यसरी आक्रामक रूपमा अगाडि आउँदै गर्दाखेरि साना साना नेपाल जस्ता मुलुकहरूले चाहिँ कसरी टिक्ने त अब?
यो अहम प्रश्न हो। यो तपाईँको सबभन्दा इम्पोर्टेन्ट क्वेसनै अहिलेको यो पोडकास्टमा यही नै हो। अब हामी सानो मुलुकले के गर्ने? एक थरी विश्लेषकहरू भन्छन् होइन, साना मुलुकको बारेमा चिन्ता गर्न ठुलो मुलुकलाई कोही फुर्सदै छैन, जियो पोलिटिक्स भनेको कुनै इम्पोर्टेन्ट कुरै होइन, हामी कुनै सेन्सिटिभ लोकेसनमै छैनौँ, हामी नेपाल, हाम्रो बारेमा कसलाई चिन्ता छ र भन्ने पनि छन्। कोही चाहिँ नि आफ्नो निरीहता, आफ्नो कमजोरी, आफ्नो कुशासनलाई ढाकछोप गर्नको लागि सधैँ विदेशी हस्तक्षेप, सधैँ विदेशी षड्यन्त्रको उहाँहरूले चाहिँ नि त्यतातिर सङ्केत गरिरहनुहुन्छ, एक्सक्युज दिइरहनुहुन्छ। I think balance is the key. यो दुइटै कुरा गलत पनि हो, दुइटै कुरा सही पनि हो। आज युगोस्लाभिया भन्ने मुलुक कहाँ छ विकासजी? युगोस्लाभियामा बेलग्रेड समिट भएको थियो नन अलाइन मुभमेन्टको, जहाँ राष्ट्रपति टिटो शासन गर्नुहुन्थ्यो, एउटा ज्यादै शक्तिशाली सम्पन्न राष्ट्र। त्यो युगोस्लाभिया भन्ने मुलुक हाम्रै जीवनकालमा त्यो आज कहाँ छ? त्यो मुलुक त त्यहीँ छ, त्यहाँका नागरिक त्यहीँ नै छन्, जनता छन्, तर युगोस्लाभिया भन्ने मुलुक चाहिँ छैन। त्यो कोसोभो भयो, मोन्टेनिग्रो भयो, सर्बिया भयो, बोस्निया हेर्जेगोभिना भयो, कतिवटा टुक्रामा विभाजित भएर गयो। जियो पोलिटिक्स भन्ने हुँदो रहेछ त, मुलुक भन्ने बेचिँदो रहेछ कि रहन्छ त? आज चेकोस्लोभाकिया भन्ने देश कहाँ छ? एउटा सैनिक रूपमा ज्यादै शक्तिशाली राष्ट्र थियो, 1980सम्म भेरी पावरफुल कन्ट्री चेकोस्लोभाकिया। आज एउटा चेक रिपब्लिक र स्लोभाकिया भनेर दुईवटा मुलुकमा विभाजित भएर गयो हाम्रै अगाडि, हाम्रै जीवनकालमा। त्यस कारण जियो पोलिटिक्स भन्ने हुन्छ। आज जुन तरिकाले एउटा सानो मुलुक भेनेजुएला, गरिब मुलुकमा जुन तरिकाले सैन्य हस्तक्षेप भएको छ, त्यसले के देखाउँछ भने एउटा लिडरसिप, पोलिटिकल लिडरसिपले आफ्नो छिमेकमा भएको मेजर पावरको सेन्सिटिभिटिजलाई नजरअन्दाज गर्नै हुँदैन।